यहाँ लड्यो भने त मरिन्छ।
हेलो साथीहरू, नठेलो। हेलो,
गल्ती कसैको होइन, तर यो के हो, भिडलाई थाम्नलाई अलिकति भइहाल्छ, तर हामीले सक्ने सबैले आफ्नो ठाउँबाट पैसा।
राजा
राजा
उहाँहरूले नि एउटा कुरा के छ भनेदेखि यो आजको जनताको मतले के भन्छ भने नि, राजाले हिजो रक्तपात दिन सत्ता सुम्पिएको हो, उनीहरूले पनि रक्तपात दिन सत्ता सुम्पिउन् भन्न चाहन्छु म। त्यो अवस्था भएन भने त्यो अवस्थामा पुर्याइन्छ होइन। त्यतिखेर के हुन्छ भने नेताहरू नेताका चना चपेटाहरू हुन्छन् नि, मुला जस्तो हुन्छ, मुला जस्तो। नि राजालाई काटेको इतिहास छ भनेदेखि नेपालबाट सुरु हुन्छ नेता काटेको इतिहास।
यो नेताहरू जम्मै चिडियाखाना, यिनलाई भगाउनु पनि होइन, चिडियाखानामा थुन्नुपर्छ। सबैले पछाडि पछाडि गर्नु। अलि सबैले साथ।
सकिसक्यो त कहाँ धर्म भन्नुहुन्छ, सकिसक्यो त।
गणतन्त्र सक्यो।
राजा काटेको इतिहास छ भने नि अस्ति
ल केपी चोर
यो गणतन्त्र विरुद्धको लडाइँ हो, गणतन्त्र विरुद्धको लडाइँ हो। मारवाडीहरूका पार्टनर कम्बोडिया सुन लगानी,
त्यसो अलि नभनी
केनियामा सुनमा लगानी,
राजा
एयरपोर्ट बेच्ने, बाल मन्दिर बेच्ने, पशुपतिनाथको जग्गा बेच्ने, यसको पैसा विदेशमा लगेर लगानी गर्ने, नेपाली नागरिकलाई डाँट बनाउने, नेपालीले
देश चोर, देश चोर, देश चोर, देश चोर।
यो देशमा व्यवस्था परिवर्तन भएर राजसत्ता स्थापित भएका बेलुकादेखि
भएन भयो।